नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। अर्घाखाँचीको सुफा खोलामा जीप दुर्घटना, 3 जनाको मृत्यु, 6 जना घाइते। कपिलवस्तुको कृष्णनगरबाट अर्घाखाँची सदरमुकाम सन्धिखर्क जाँदै गरेको लु 1 6 1329 नम्बरको जीप सन्धिखर्क नगरपालिका 7 सुफा खोलामा मध्याह्न 11:45 बजेतिर दुर्घटना। सङ्खुवासभाको सिलिचुङ एकबाट चन्द नेकपाका कार्यकर्ता हतियारसहित पक्राउ, एसएलआर राइफल र 25 राउन्ड गोलीसहित सङ्खुवासभा चिसखुगढीका निमदोर्जी तामाङ प्रहरी नियन्त्रणमा। सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका नेपाल प्रहरीका पूर्व प्रमुख रमेश चन्द ठकुरीद्वारा आत्मसमर्पण। फैसलाको 2 वर्षसम्म फरार रहेका उनले बिहिबार सर्वोच्च अदालत पुगेर आत्मसमर्पण गरे। चन्द नेकपा सङ्गठित आतङ्कवादतर्फ उन्मुख रहेको सरकारको आरोप। वार्तामा नआए ठूलो क्षति बेहोर्नुपर्ने सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाको चेतावनी। सरकारले नेपाल औषधि लिमिटेडका कर्मचारीलाई अवकाश दिन झन्डै 4 करोड ऋण दिने निर्णय। लिमिटेडका अवकाश प्राप्त कर्मचारी र अन्यलाई तलब भत्ताका लागि 3 करोड 82 लाख रुपियाँ ऋण दिने। सरकारले आफ्नै निर्माण कम्पनी स्थापना गर्ने तयारी गरिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठद्वारा जानकारी। निर्माणका काममा हुने ढिलाइलाई रोक्न सरकार आफैले निर्माण कम्पनी स्थापना गर्ने तयारी गर्नु परेको स्पष्ट। सरकारले गैर सरकारी संस्थाहरूलाई जवाबदेही बनाउन चाहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा स्पष्ट। गैर सरकारी संस्थाहरूलाई जवाबदेही बनाउन सङ्घ, प्रदेश र स्थानीय तहमा अनुमति लिएर मात्रै काम गर्ने नीतिगत व्यवस्था गरेको जानकारी। उपत्यकाका साथ विश्व सम्पदा स्थल तत्कालै कालो सूचीमा नपर्ने युनेस्कोले पुनर्निर्माणका लागि थप 1 वर्ष समय दियो। अदालतका फैसलालाई चुनौती दिन नमिल्ने महान्यायाधिवक्ता खरेलको भनाई, सरकार र संसदले कानुनी मान्यता दिनुपर्ने जिकिर। गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे नेकपामा प्रवेश, पार्टीमा जिम्मेवारी पनि दिने तयारी। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्याहा जोगीथुमको कुमाल बस्ती गाउँ नै अपाङ्गता भन्ने समाचार एबी न्युज खबरले प्रसारण गरेपछि प्रदेश सरकारले देखाए चासो। भारतीय राजदूत मन्जीव सिंह पुरीद्वारा पतञ्जलि योगपीठ नेपालको भवन शिलान्यास। पतञ्जलि योगपीठ नेपाल, भारतीय राजदूतावास र पतञ्जलि योग समितिको संयुक्त लगानीमा भवन निर्माण। काठमाडौँ स्थित कमल पोखरीको पुनर्निर्माणको काम सुरु। महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यद्वारा पोखरीको पुनर्निर्माण कार्यको शिलान्यास। आवश्यक सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता। नेपाल सरकारको स्वामित्वका 2 सरकारी सिमेन्ट उद्योग बन्द। उदयपुर सिमेन्ट उद्योगको एपी फ्यान र हेटौँडा सिमेन्टको मुख्य मेसिन बुस बेरिङको प्रिजेकिङ प्रेसर गेजमा समस्या। निर्वाचन आयोगद्वारा रिक्त रहेका 47 स्थानमा उपनिर्वाचनका लागि गृह कार्य सुरु। 2074 सालमा सम्पन्न प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहमध्ये हाल 47 स्थान रिक्त। सम्पत्ति विवरण नबुझाउने सरकारी पदाधिकारी तथा कर्मचारीको नाम सामान्य प्रशासन मन्त्रालयद्वारा सार्वजनिक। विवरण नबुझाउने कर्मचारीलाई कारवाही गर्ने तयारी। प्रहरी समायोजनको आधार तयार भएकाले समायोजनमा समस्या नरहेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाई। सैद्धान्तिक विषयमा कुरा मिल्नासाथ समायोजनको काम सकिने जानकारी। बजेट निर्माणमा अर्थ मन्त्रालयको एकाधिकार अन्त्य हुनुपर्ने कङ्ग्रेस सांसद जितेन्द्र देवको माग। बजेट निर्माणमा एकाधिकार भएसम्म बजेट प्रभावकारी नहुने दावी। मध्यपुर थिमी नगरपालिकामा भएको विशेष नगरसभा अवैधानिक भएको नगर प्रमुख मदन सुन्दर श्रेष्ठको भनाई। बिहिबार आयोजित अन्तर्क्रियामा विधि र प्रक्रियाभन्दा बाहिर गएर बहुमतको दम्बको निर्णय गरिएको आरोप। भक्तपुरमा मापदण्ड विपरीत सञ्चालित बाल गृहबाट 4 देखि 14 वर्ष उमेर समूहका 9 बालबालिकाको उद्धार। दिगो आर्थिक विकास कार्यक्रम कार्यान्वयन गर्न जर्मनीले नेपाल सरकारलाई 3 अर्ब 40 करोड अनुदान सहायता उपलब्ध गराउने। लोकसेवा आयोगले स्थानीय तहमा रिक्त पदपूर्तिका लागि प्रकाशित विज्ञापनमा 4,41,000को आवेदन, 14 करोड 4 लाख रुपियाँ राजस्व सङ्कलन। चालु आर्थिक वर्षको करिब अन्त्यतिर आइपुग्दा सरकारले विनियोजन गरेको विकास खर्च लक्ष्यको केवल 54% मात्र खर्च। सरकारले 2 दर्जनभन्दा बढी पूर्व विशिष्ट पदाधिकारीलाई तजबिजी निर्णयमा चालक इन्धन र मर्मत खर्च दिइरहेको पाइयो। परीक्षण उत्पादनपछि बन्द गरिएको माथिल्लो त्रिशुली 3 जलविद्युत आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन सुरु। पहिलो चरणमा विद्युत गृहबाट कुल जडित क्षमताको आधा अर्थात् 30 मेगावाट उत्पादन। सङ्घीय संसदका सांसदद्वारा दसैँ भत्ता माग। सचिवालयका कर्मचारीलाई मात्र भए पनि दसैँ खर्च दिन उनीहरूको जोड। नेपालमा पाँच तारे होटलको संख्या 15 पुग्यो। 15 मध्ये 2वटा बन्द, 13वटा सञ्चालनमा।
सरकारले विषादीयुक्त तरकारी र फलफूल आयातमा सीमामा कडाई गरेपछि विषादी जाँच नगर्न भारतको दबाव, सो व्यवस्था हटाउन भारतको माग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष चैतन्य प्रसाद शर्मा सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा। आयोगले प्रकाशन गरेको विज्ञापन अन्तर्गत विभिन्न प्रशासनिक तथा प्राविधिक पदको स्थायी पदपूर्तिका लागि भएको लिखित परीक्षामा प्राप्ताङ्क फेरबदल गरेको आरोपमा मुद्दा दर्ता। सामाजिक सञ्जाल फेसबुक, वाट्सएप र मेसेन्जर र इन्स्टाग्राममा एकैसाथ प्राविधिक समस्या। बुधबार देखिएको समस्या समाधान भएको फेसबुकद्वारा जानकारी। लिबियाको राजधानी त्रिपोली नजिकै एक आप्रवासी थुनुवा केन्द्रमा लक्षित गराइएको बम विस्फोटमा परी एक नेपाली युवकको मृत्यु। मंगलबार राति भएको बम विस्फोटमा परी 27 वर्षीय नेपाली युवक सन्तोष श्रेष्ठको मृत्यु भएको जानकारी। आफ्नो उत्तराधिकारी महिला हुने भन्नेबारे दिएको टिप्पणीप्रति तिब्बती धर्मगुरु दलाई लामाले मागे माफी। बारा र पर्सा रौतहटका अधिकांश ठाउँमा रोपाइँ भएन। सिँचाइ कार्यालयले पानी नछाड्दा रोपाइँ प्रभावित भएको किसानको गुनासो। आधुनिकताले बालन र सङ्गिनी जस्ता पूर्वी नेपालका मौलिक संस्कृतिलाई बिस्तारै छायामा पार्दै मौलिकता र आफ्नो पहिचान नै हराउन थालेपछि पाथरवासी यसको संरक्षणमा जुटे। सरकारले मिडिया काउन्सिल विधेयक ल्याएर तानाशाही शैली अपनाउन खोजेको एक नम्बर प्रदेशका प्रतिपक्षी दलका नेता राजीव कोइरालाको आरोप। सङ्घीयता कार्यान्वयन भएपछि पहिलोपटक जिल्ला समन्वय समिति बाजुराद्वारा जिल्ला सभा आयोजना। स्थानीय तहले अघिल्लो आर्थिक वर्षमा गरेका विकास काम कारबाहीको समीक्षा तथा आगामी रणनीति र स्थानीय तह बीचको समन्वयलाई प्रभावकारी बनाउन सभाको आयोजना। नवलपरासीमा एकल महिलाहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम सम्पन्न। सुस्ता गाउँपालिकाद्वारा WHR को सहयोगमा तालिम सञ्चालन। खेल मैदानमा खानेपानीको धारा जडानको विषयलाई लिएर पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानका विद्यार्थीबीच विवाद। नेपाली कङ्ग्रेस सम्बद्ध नेवी सङ्घ र नेकपा समर्थित अन्य राष्ट्रव्यूका विद्यार्थीबीच विवाद। तत्कालीन माओवादी लडाकुको ब्यारेक रहेको दाङको सक्राम क्षेत्रलाई स्थानीय सरकारले युद्ध सङ्ग्रहालय बनाउने, युद्धमा प्रयोग भएका सामग्री समेत राख्ने तयारी। कञ्चनपुरको बेलौरीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। शिविरहरूलाई निरन्तरता दिने वडाध्यक्ष साइतु कुमार चौधरीको भनाई। बाजुरा सदरमुकाम मार्तडीमा 11औं राष्ट्रपति रणशील प्रतियोगिता सुरु। जिल्लाका 9वटै स्थानीय तहका 18वटा विद्यालयको सहभागिता। रूपन्देहीको मणिग्राममा रोजगार प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न। रोजगार प्रवर्धनका लागि प्रदेश सरकारसँग सहकार्य गर्न तयार रहेको पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीको भनाई। हिंसेको आयोजनामा बाजुरामा नेपाल मानव अधिकार वर्ष पुस्तकका लागि सङ्कलित घटनाहरूको प्रकाशन पूर्व अर्धवार्षिक समीक्षा सम्पन्न। न्यायिक समितिका काममा सुस्तता आएकाले त्यसलाई प्रभावकारी बनाउनु पर्ने कार्यक्रममा सहभागीहरूको भनाई। नवलपरासी प्रहरीले अवैध रूपमा गिटी बालुवा निकाल्ने सवारी साधन नियन्त्रणमा लियो। ठेक्का सम्झौता नगरे पनि तस्करहरूबाट धमाधम बालुवा उत्खनन। लामो खडेरीसँगै सिन्धुली जिल्लाको फिकल गाउँपालिकाका स्थानीय किसानहरूले लगाएको मकै बाली सुकेर सखाप। असारमा समेत पानी नपर्दा किसान मर्कामा। सिन्धुलीको तिनपाटन, भालुखोला र दुधौली टाढीका किसानलाई सिँचाइको सुविधा स्थानीय हर्षित। बिहिबार सुन प्रति तोला 64,700 रुपियाँमा कारोबार, चाँदी प्रति तोला 730 रुपियाँमा किनबेच। भारतको इतिहासमा 49 वर्षपछि महिला अर्थमन्त्री निर्मला सीतारमणले 5 जुलाईमा बजेट पेश गर्दै। माछा मार्न प्रयोग भएको डुङ्गा दुर्घटना हुँदा होन्डुरसमा 26 जनाको मृत्यु, अन्य 47 जनाको उद्धार। दुर्घटनाबारे अनुसन्धान जारी। आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेलायतलाई चीनको चेतावनी। बेलायती विदेश सचिव जेरेमी हन्टले हङकङका प्रदर्शनकारीलाई बहादुरको संज्ञा दिएकोमा आपत्ति। उत्तर कोरियामा बन्धक बनाइएका अस्ट्रेलियाली नागरिक रिहा। अमेरिकाको शत्रुतापूर्ण व्यवहार नफेरिएको उत्तर कोरियाको आरोप। शान्तिपूर्ण अवस्थालाई अवमूल्यन गरेको गुनासो। दुबईका शासक शेख मोहम्मद अल मक्तुमकी एक श्रीमती राजकुमारी हाया बिन्त अल हुसेन लन्डनमा। चेल्सीको प्रशिक्षकमा क्लबका पूर्व खेलाडी फ्र्याङ्क लाम्पार्ड नियुक्त। क्लबसँग 3.5 वर्षको सम्झौता। चिलीलाई 3-0 हराउँदै पेरु कोपा अमेरिकाको फाइनलमा उपाधिका लागि ब्राजिलसँग प्रतिस्पर्धा गर्ने। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले एथलेटिको मड्रिडका मिडफिल्डर रोद्रीलाई अनुबन्ध गर्ने 65.6 मिलियन पाउन्ड एथलेटिकोलाई तिर्न सिटी तयार। न्युजिल्यान्डलाई 119 रनले हराउँदै इङ्ल्यान्ड विश्वकप क्रिकेटको अन्तिम चारमा खेलमा न्युजिल्यान्ड पराजित भए पनि यसको असर पाकिस्तानलाई। अतिरिक्त समयमा स्विडेनलाई पराजित गर्दै नेदरल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। छनौट चरण पार गरेर विम्बल्डन टेनिसमा डेब्यू गरेकी 15 वर्षीय कोरी गोफद्वारा आफ्नो उत्कृष्ट यात्रा कायम राख्न सफल। पछिल्लो 24 घण्टामा देशका केही स्थानमा वर्षा। आज राति देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।